प्राकृतिक खेती युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज चाहिँ म अकबरे खुर्सानीको रोग किराको बारेमा थोरै जानकारी गराउन गइरहेको छु। अकबरे खुर्सानीमा अब हामीले रोपेदेखि नै यसलाई याद गर्नुपर्ने हुन्छ। एउटा नगदे बाली हो अकबरे खुर्सानी र यसलाई सही टाइममा सही ढङ्गले हामीले ट्रिट अथवा उपचार गर्न अथवा त्यसको समस्या हामीले पहिचान गरेर बुझ्न सकेन भने यसले उत्पादनमा मात्रै घटाउने मात्रै नभएर नकारात्मक प्रभाव पार्ने अथवा उत्पादनको गुणस्तरमा पनि कमी ल्याएर धेरै नोक्सानी हुने गर्दछ। अब योभन्दा पहिला विगतका वर्षहरूमा पनि मैले अकबरे खुर्सानी गर्दाखेरि के समस्या आएको थियो भन्नु होला भने मैले जैविक विषादीहरू पनि प्रयोग गरिरहेको थिएँ। यो मकवानपुरको थाहा नगरपालिकामा पनि मैले हेरेको थिएँ, उहाँहरूको पनि सुनेको थिएँ यो कुराहरू। उहाँहरूले पनि निचोड दिएन, एउटा फङ्गिसाइडको कुरा चाहिँ गर्नुभएको थियो एकजनाले, त्यो हाल्यो कन्ट्रोल भयो भन्ने कुरा चाहिँ गर्नुभएको थियो। तर मैले चाहिँ सञ्जीवनी नै प्रयोग गरिरहेको थिएँ। त्यो गर्दा धेरै फुलहरू झऱ्यो त्यो बेलामा, फुलभन्दा नि फल टिप्न लागेको फलहरू झऱ्यो, झरेपछि कुहिया जस्तो देखियो। त्यो अब कारण के होला भन्ने कुरा मैले पनि ठ्याक्कै पत्ता लगाउन सकेन त्यो बेला। म पनि अलिकता भ्रमित भन्ने कि के भन्ने त, पिरो जातमा पनि किराले आक्रमण गर्छ होला र भन्ने एउटा सोचाइले गर्दा पनि त्यो समस्या देखिएको थियो। त्यसैले त्यसलाई पछि अरू विषादी जैविक विषादीहरू गरेँ, कम थोरै न्यूनीकरण चाहिँ भयो, नियन्त्रण गर्न सकिएन र कारण के हो त्यो पनि पत्ता गर्न सकिएन। त्यस पछाडि मैले बुझ्दै घुम्दै घुम्दै जाँदाखेरि एकजना सर यही अकबरे खुर्सानीकै त्यही किराको विषयमा अथवा त्यो जुन फल झर्ने समस्याको विषयमा चाहिँ पिएचडी गर्नुभएको रहेछ र उहाँलाई चाहिँ मैले एकचोटि विषादीको ट्रेनिङ लिँदाखेरि त उहाँसँग एउटा ट्रेनिङको क्लास लिने अवसर पाएको थिएँ र उहाँको नाम लिनुभएपछि उहाँसँग पहिल्यै मैले ट्रेनिङ लिएको थिएँ, नाम नम्बर लिइरहेको थिएँ, उहाँको ट्रेनिङमा दिनुभएको थियो। र त्यस पछाडि मैले उहाँसँग ट्रेन नम्बर थिएन क्या हो, थियो कि थिएन नम्बर थाहा भएन। अनि उहाँको अफिस चाहिँ मलाई थाहा थियो, पिक्युपिएमसी, यो विषादी नियन्त्रण महाशाखा हरिहर भवनमा प्लान्ट क्वारेन्टाइन तथा विषादी नियन्त्रण महाशाखा। अनि त्यहाँ खोज्दै गएँ, उहाँको नाम चाहिँ हाम्रो देवराज अधिकारी सर हुनुहुन्थ्यो, मैले देवराज घिमिरे भनेर छु। अनि उहाँ कहाँ गएँ, भेटेँ, भलाकुसारी भयो, यही विषयमा कुराकानी भयो र उहाँले राम्रो जानकारी गाइड गर्नुभयो। एउटा उहाँले पेपर पनि दिनुभएको थियो यसको बारेमा, म पछि तपाईँलाई त्यो छ भने त्यसबाट पनि केही कुराहरू टिप्सहरू तपाईँलाई दिउँला। र यो अब खुर्सानी तपाईँहरूले देखिसक्नु भएको छ, लटरम्म फलेको पनि छ, फुलेको पनि छ। अब मैले बारम्बार भनेको छु यो चाहिँ रानी अकबरे हो भनेर, र रानी अकबरे हो र यो अकबरे अहिले लटरम्म फुलेको छ, फलेको छ, हजुरले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ अर्को कुरा मैले भने पिन्चिङ गर्दाखेरि चाहिँ तपाईँको यदि बेलैमा थाक्रा दिएन भने लाछिने सम्भावना धेरै हुँदो रहेछ, मैले अस्ति पनि तपाईँहरूलाई भनेँ। र अर्को कुरा चाहिँ मैले यहाँ फङ्गिसाइडहरू ढुसीनाशक चाहिँ मैले प्रयोग गरेको छुइनँ है, अहिलेसम्म नर्मल्ली चेक एन्ड ब्यालेन्समै छ। बरु यहाँ सञ्जीवनी मैले एक दुई पटक जति स्प्रे गरेँ, अब पनि फेरि एकचोटि गर्नु पर्ने हो कि जस्तो पर्छ कि भनेको, अब बिरुवा कन्डिसनमै छ त्यही भएर गरेको छैन। अब अलिकता प्रब्लम आयो यताउता रोग किराहरू देखियो भने म गर्छु, नत्र केही समय त गर्दिनँ नै। र अब यसको फ्रुट सेटअप एकदम राम्रो छ, फ्लावरिङ राम्रो छ, फलेको छ। तपाईँहरूको कस्तो छ, कसरी गर्नु भएको छ? हामीले गर्दाखेरि मैले भने नि खेती गर्दाखेरि वाह वाह हुने खालको खेती गर्नुपर्छ। मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, जीवामृतको प्रयोग, यो चाहिँ सञ्जीवनी झोलमलको उपयोग, अनि न्युट्रिसनहरूको अलिअलि न्युट्रिसनहरू अनि जिङ्कहरूको प्रयोग गर्छु म चाहिँ, नेचुरल के भन्छ नि चाहिँ अर्ग्यानिक वेमा। अनि ह्युमिक एसिडको पनि म प्रयोग गर्छु।
हेर्नु राम्रो हृष्टपुष्ट छ। अब अलिअलि ढल्या छ, ढल्ने त स्वाभाविक हो केही केही पर्सेन्ट, किनकि बेलैमा थाक्रा, अब थाक्राको म्यानेज गर्नुपर्ने छ, यता अर्को काम पनि बाँकी बिजी भएर हो। ल हेर्नुहोस् यसरी फलेको छ। यति फ्रुट सेटअप भएपछि त हामीलाई पुग्यो नि। अलि अगाडि फलेको भए हुन्थ्यो। अब काठमाडौँको इन्भाइरोमेन्ट अलिक चिसो छ पहिला, अब अहिले गर्मी बढेपछि चाहिँ फल्छ। अलि अगाडि नै वैशाखतिर हामीले निकाल्न पाएको भए राम्रो भाउ पाउँथ्यो। यदि कोही त्यस्तो साथीहरू गर्न इच्छुक वैशाखतिर निस्किने अलिक गर्मी ठाउँ, चिसो महिना नै गर्मी ठाउँ हुने साथीहरू हुनुहुन्छ भने उहाँहरूले पनि सल्लाह गरौँ, सम्पर्क गरौँ, के मैले के सपोर्ट गर्दा उहाँहरूको उत्पादन त्यो बेला निकाल्न सकिन्छ, त्यो पनि म मेरो तर्फबाट मैले जाने बुझेको सिकेको अनुभवहरू सेयर गर्न अथवा सहयोग गर्न तयार छु। यसरी ऊ भएको छ अहिले चाहिँ लटरम्मै फुल फल यसरी हेर्दाखेरि लोभ लाग्दै छ। यो चाहिँ मेहनत हो। मेहनत भनेको जति गर्यो अनि गर्दाखेरि विधि पुर्याएर मेहनत गर्नुपर्छ। यहाँ केही ढल्या छ, यहाँ चाहिँ ढल्न चाहिँ ढल्याएर त्यहाँनिर अलिकति केही फरक पर्दैन, अलिअलि ढल्छ बिग्रिन्छ, त्यो त समस्या नै हो। यसरी तपाईँहरूको कस्तो छ, कसरी गर्दै हुनुहुन्छ? अब मलहरू मिलाएन, मल अलिक पुगेन भने यो चाहिँ तलको तलै बस्छ है, फेरि 2-3 फिट आउँछ, त्यहीँ अलिअलि फल्यो त्यहीँ बोट सकिन्छ। तर मल व्यवस्थापन राम्रोसँग गऱ्यो भने चाहिँ यसरी फल्छ। यो चाहिँ प्रति बोटबाट अब मैले सुनेको पूर्वतिर 5 किलो फल्ने रेकर्ड, फलेको रेकर्ड छ भन्छ क्या अरे। अब मैले चाहिँ 5 किलोको अपेक्षा गरेको छैन, 3 किलो भए पुग्छ, 3 किलो फल्यो भने भन्ने हो, फल्ला 3 किलो त भन्ने पनि भयो। समग्र है टोटल बोर्डबाट एभरेजमा कोहीमा कोही बोर्ड चाहिँ किनभने यता अलिक सानै छ, अलि बच्चा सार्दाखेरि अलि उ भएर होला, त्यो पनि अलि वयस आएपछि त ठुलै हुन्छ, बढ्छ पनि। जुन जुनमा मल पुगेको छैन त्यसमा चाहिँ म मल टप ड्रेस गरिदिन्छु भन्ने सोच बनाएको छु। र अर्को कुरा पानी अहिले अब यहाँ पानी मैले हालेको छैन, त्यो आकाशको पानीमै डिपेन्ड गरिरहेको छु, पर्छ होला पुग्छ होला भनेर अहिले पनि हल्का परिरहेछ। र अर्को कुरा भनेको वही लागेको छैन। अब लाछिनु अलग कुरा भयो, तर वही लाउनु अलग अलग कुरा हो। अब यसमा भने नि, यसमा ऊ चाहिँ तपाईँको जुन अघि भने फुल ड्रप के अरे फल ड्रप, अब फल खस्नु, त्यो चाहिँ अलिक समस्या हुन्छ। अब मेरोमा पनि एकचोटि त्यसको समाधान के त भन्दाखेरि प्रोटिन बेड स्प्रे गर्ने भन्छ क्या अरे। प्रोटिन बेड अलिक महँगो पनि छ, तर त्यो चाहिँ एउटा टनेल मानौँ एक रोपनीमा 5-6 ठाउँमा मात्रै स्प्रे गर्दा पुग्छ, पल्लो छेउ वल्लो छेउ बिचमा त्यसरी गर्दा पुग्छ भन्ने कुरा आएको छ क्या देवराज सरसँग त्यही कुरा भयो। र त्यसरी तपाईँहरूले नि गर्नु होला, नत्र भने खोर्सानी अलिक बढी नै तपाईँको क्षति पुग्न जान्छ पछि चाहिँ। त्यो चाहिँ औँसा नै हो, तर काँक्रोमा लाग्ने औँसा होइन, काँक्रोमा राखेको पासोले काम गर्दैन भन्ने कुरा आयो। हजुरलाई कतिको जानकारी छ? औँसा चाहिँ औँसा नै हो, तर अकबरे खुर्सानी प्रजातिमा लाग्ने औँसा छुट्टै हुन्छ भन्ने कुरा आयो। र जसले घरमा गमलामा गरेको छ, गमलामा देखिएको थियो भन्ने कुरा आयो। म चाहिँ खोला किनारमा भएर, मेरो अलिक खोला किनारमा चाहिँ खोला किनारमा भएर हो कि भनेको त्यो होइन भन्ने कुरा भएको छ। हजुरहरूकोतिर कस्तो छ अब त्यो त्यस्तो क्षति पुगेको छ कि छैन, फुल फल झरेको छ कि छैन, हजुरहरूले कमेन्ट मार्फत त्यो पनि जानकारी गराउनु होला। र मेरोमा चाहिँ गत वर्ष झरेको थियो, अहिले चाहिँ म अब 1-2 दिन पछाडि ल्याएर एकचोटि स्प्रे गर्छु प्रोटिन बेड है। अब हजुरहरूलाई पनि चाहिन्छ भने भन्नु होला, पठाउनु पर्ने हो भने म सहयोग गर्न तयार छु। त्यो चाहिँ 1 लिटरको 3000 रुपियाँ भन्छ। हजुरहरूलाई पनि त्यो प्रोटिन बेड चाहिन्छ भन्ने कुरा भयो भने भन्नु होला, मैले सहयोग गर्छु त्यो विषयमा चाहिँ प्रोटिन बेड। अरू कुरा अब उत्पादनको कुरा त मैले भनिहालेँ, बोटको कुरा भनिहालेँ। अब अरू भनेको तपाईँहरू प्राकृतिक रूपमा अथवा जैविक रूपमा सोच गर्नु भएको छ कि रासायनिक रूपमा? यदि रासायनिक रूपमा गर्ने हो भने रासायनिक विषादीहरू म्याङ्कोजेबहरू तपाईँहरूले छर्न सक्नुहुन्छ। बाबिस्टिनहरू यो पानी पर्नुभन्दा अगाडि नै बाबिस्टिनहरू प्रयोग गर्न सक्नुहुन्छ। म्याङ्कोजेब, बाबिस्टिन अनि क्लोरोथालोनिल भन्ने छ, तिनीहरू प्रयोग गर्न सक्नुहुन्छ। पानी पर्नुभन्दा अगाडि एकचोटि प्रयोग गरिराख्नु होला, किनभने यसमा पनि त डाँठ कालो हुने यस्तो समस्याहरू आउँछ। त्यसैले हजुरहरूले गाह्रो नमानिकन एकचोटि स्प्रे गरिदिनु होला। अब अरू कुरा, अब यहाँ चाहिँ डाँठ कुहिने अहिले पानी बढी भए देखिएको छैन, त्यसैले डाँठ कुहिने समस्या ठिक ठिकै पानी कम कम हल्का हल्का पर्दैछ। अब तपाईँहरूकोतिर के हुँदैछ, केही त्यस्तो समस्याहरू छ भने, इच्छा छ भने सोध्न सक्नुहुन्छ। र अर्को कुरा मैले भनेको थिएँ के अरे, अब यो बर्खा लाग्यो, बर्खामा चाहिँ तपाईँहरूको ओइलाउने रोगले बढी सताउँछ। ओइलाउने पनि ब्याक्टेरिया विल्ट र फ्युजारियम विल्ट हो। त्यसको लागि पनि मैले भने स्युडोमोनासको उपयोग गरौँ, ओइलाउनेलाई भगाउँ अथवा नियन्त्रण गरौँ ब्याक्टेरिया विल्ट फ्युजारियम विल्टलाई पनि। र अर्को कुरा पातमा पनि सञ्जीवनी झोलमल बनाऊ, त्यसले स्प्रे गरौँ, त्यसले पनि त्यसलाई अलिकति राहत चाहिँ दिन्छ। फेरि ग्यारेन्टी पूर्ण होइन कि राहत दिन्छ, किनकि त्यो तितो हुन्छ, तितो भए त्यसको तितोपना जरासम्मै पुग्न सक्छ, जसले गर्दाखेरि सिधै आक्रमण गर्न नै गाह्रो हुन्छ, सिधै आक्रमण गर्दैन। त्यो पनि गरौँ हामीले, किनभने हामी किसान हो, हामी व्यावसायिक रूपमा गरिरहेछौँ। व्यावसायिक रूपमा गर्दाखेरि हाम्रो व्यवसाय पनि टिक्नु पर्यो र रोकथाम पनि हुनु पर्यो। अब तपाईँको बर्खा लागेपछि त एक दुई बोट ओइलाउँदै गयो भने सुरु हुँदै जान्छ, एक दुई बोट, दुई चार बोट, 8-10 बोट, 10-20 बोट, 20-40 बोट, त्यसरी ओइलाउँदै ओइलाउँदै जाने क्रम बढिरहेको हुन्छ। त्यसैले त्यो कुरालाई पनि हामीले मध्यनजर गरेर स्युडोमोनासको उपयोग रोपेदेखि यस्तो फुल खेल्ने अब बर्खासम्म 3-4 पटक तपाईँले उपयोग गर्न सक्नुहुन्छ र त्यो सँगसँगै झोलमलको पनि उपयोग गर्न सक्नुहुन्छ। र यतापट्टि अर्को प्लट छ, यहाँ चाहिँ एक रोपनी जति होला, यहाँ एक रोपनी अलिक बढी होला, तर यहाँ चाहिँ अलिक मसिनो छ बिरुवा। फेरि यो चाहिँ मल्चिङ बाहेक पनि ट्रायल गरेको, मल्चिङमा कस्तो आउँदो रहेछ बिरुवा, मल्चिङ बाहेक कस्तो आउँछ भन्ने कुरा हामीले उ गरिरहेछौँ। हेर्नु होला, यहाँ चाहिँ अलिक पछाडि पनि सारेको, अलिक बिस्तारै बढ्दैछ अहिले, भत्तै आएर पनि उ भएन। यो चाहिँ यो फुल खेल्दैछ खेल्न चाहिँ, तर यो चाहिँ अब हप्ता 10 दिन पछाडि यता यो प्लट चाहिँ हप्ता 10 दिनमा एकचोटि टिप्नुपर्छ होला, टिप्ने बेला भए जस्तो देखिएको छ यता चाहिँ। तर यो प्लटमा चाहिँ यतापट्टिको प्लटमा चाहिँ अलिक सानै छ, अब त्यसलाई चाहिँ अलिक टाइम लाग्ला। र मैले चाहिँ यसरी खेती गरेको छु। अब हजुरहरूले कसरी गर्नुभएको छ र कहाँदेखि हेर्दै हुनुहुन्छ, हजुरहरूको पनि के छ? मैले अकबरेमा मात्रै भनेको छैन, तपाईँहरूको सम्पूर्ण बालीहरूमा के कस्तो समस्या छ, खुर्सानी, टमाटर, काँक्रो, भिन्डी, यो सबै बालीहरूमा स्युडोमोनासको उपयोग गर्नुहोला। त्यसको साथसाथै सञ्जीवनी झोल मलको उपयोग गर्नुहोला, जीवामृतको उपयोग गर्नुहोला र आफ्नो आम्दानी बढाउनुहोला। र हामीले मलजलको व्यवस्था राम्रो ढङ्गले गऱ्यो भने राम्रो फल्छ है साथी हो। यहाँ फलेको छ नि हेर्नु त, एउटा बोटबाट यसरी फलेको छ। अब यो चाहिँ फल्दै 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 जाने हो, यसरी फल्दै फुल्दै फल्दै फुल्दै फल्दै फल्दै अब भर्खर सुरु हुन लागेको छ फ्रुटिङ भनौँ, फल दिनको लागि। र अब हजुरहरूकोतिर कस्तो छ, कहाँबाट हेर्दै कसरी गर्दै हुनुहुन्छ? र यसमा अरू रोग त मैले खासै देखिएको छैन त्यस्तो धेरै। अब तपाईँको सुरुको बेला अलिअलि डडुवा, ड्याम्पिङ अफ भन्छ, त्यो डाँठ कुहिने, त्यो बेला पनि तपाईँले यदि स्युडोमोनास प्रयोग गर्नुभएको छ भने त्यहीँ कन्ट्रोल हुन्छ। अब गर्नुभएको छैन भने तपाईँको फङ्गिसाइड कुनै पनि फङ्गिसाइड प्रयोग गर्नुहोला। थियो के थियो एउटा थाइफेनेट मिथाइल समथिङ के भन्छ, भ्यापको टप पनि भन्छ क्यारे, त्यो सुरुमा त्यो हाल्दा अलि ठिकै त्यो हाल्नु होला। अनि पछि कार्बन डाइजिमहरू, म्याङ्गोजेबहरूको उपयोग गर्नुहोला। नभए म्याङ्गोजेबमा पनि साइमोक्जालिन भन्ने एउटा मिसिएको हुन्छ, त्यसले पनि बिरुवा ग्रिनरी ल्याउन सहयोग गर्छ, त्यो प्रयोग गर्न सक्नुहुन्छ। अर्को क्लोरोथालोनिल भन्ने छ, जिङ्कको मात्रा भएको, त्यो प्रयोग गर्न सक्नुहुन्छ रासायनिक गर्ने हो भने। होइन जैविक रूपमा गर्ने हो भने चाहिँ यसरी तपाईँले सञ्जीवनीलाई उपयोग गर्नुहोस्, बेला बेलामा त्यसले रोक्छ, रोकिया छ रोकिन्छ। सञ्जीवनी झोल मल त्यो घरमै बनाउने, एकचोटि किन्ने हो, के अरे त्यसको लागि त गाईको गोबर, गाईको पिसाब, सक्खर किन्ने हो, अनि निमको पिना अथवा तपाईँको त्यो निम पाइन्छ, निमको पात हाल्नु भयो भने हुन्छ है, 15 किलो निमको पात हाल्नु भयो भने त्यसरी पनि गर्न सकिन्छ। यदि त्यो छैन भने, पाइएन त्यो पनि बजारमा भने तितेपाती 15 किलो हालिदिनु भयो भने हुन्छ।
नभए बगेडा छ भने बगेडा 15 किलो कुटेर त्यो पात लिएर पातलाई कुटेर नै काटेर मसिनो काटेर हालिदिनु। 2-3 दिनमा चाहिँ त्यो सबै त्यहाँ गल्छ। आजभोलि गर्मी छ, 4-5 दिनमा त्यो पातहरू सबै त्यो भित्र गल्छ त्यो चाहिँ। तर अलिअलि काटेर डाँठै त के गर्ला, अलिअलि डाँठलाई पनि काटेर मसिनो पारेर हालिदिनु होला। त्यसरी हामीले बनाएर उपयोग गऱ्यौँ भने डडुवा कन्ट्रोल, मैले भने हावाजन्य रोगबाट चाहिँ नियन्त्रण गर्न सकिन्छ। र अर्को बोट सुक्ने, ओइलाउने, सुक्ने भन्दा ओइलाउने, त्यसको लागि स्युडोमोनासको उपयोग गरौँ। र बोटलाई वृद्धि गर्न मल खाद्य तत्त्वको भिटामिनहरू के भन्छन् माइक्रोन्युट्रियनहरूको परिपूर्ति गर्नलाई सञ्जीवन के अरे जीवामृतको प्रयोग गरौँ। यसरी गर्नुभयो भने पक्कै पनि तपाईँको बाली, यो खोर्सानीमा मात्रै मैले भनिरहेको छुइनँ है, सबै बाली अवश्य तपाईँको राम्रो भएर आउँछ। सबै बाली जुन चाहिँ व्यावसायिक रूपमा तपाईँहरूले गर्नुभएको छ ती सम्पूर्ण बालीहरूलाई राम्रो भएर आउँछ। अब यहाँ एकचोटि सञ्जीवनी मैले स्प्रे गर्ने भने यो फ्रेस भएर आउँछ, हेर्दा हेरौँ हेरौँ लाग्ने खालको फ्रेस भएर आउँछ। मैले चाहिँ यो अलि हौसियो जुन बोट हाँगा लाछ्यो भनेर स्प्रे गरिराखेन। केही समय यो फल अलि फलले यो माटोमा भएको तत्त्वहरू लियोस् मलहरू, त्यस पछाडि अलिक बोट ख्याउटे भयो भने अथवा बोट हेर्दा अलिक पहेँलो पहेँलो हुँदै गयो भने अनि मल पुगेन भने त्यतिखेर मात्रै प्रयोग गर्ने भने म चाहिँ होल्डमा बसिरहेको छु अहिले चाहिँ। हामीले त्यो पनि याद गर्नुपर्ने हुन्छ, मलै मात्र दिएर भएन कि त्यो सञ्जीवनी पनि स्प्रे गर्ने, सँगसँगै एकचोटि जीवामृत तल हालिदिने पिना मिसिएको, त्यसरी गऱ्यो भने लगभग ठिकै हुन्छ होला भन्ने सोच छ मेरो चाहिँ। र मैले यसरी गरिरहेको छु। अबको एक हप्ता 10 दिनमा एकचोटि चाहिँ बजार जान्छ होला, अलिकति मौसमलाई हेरेर बजार टिपेर पठाउनु पर्ला भन्ने सोच बनाइरहेको छु, जति आउँछ पहिलो लट। र यसरी खेती गरौँ, आम्दानी बढाउँ र खेतीलाई सही ढङ्गले व्यवस्थापन गरेर व्यवस्थित ढङ्गले हामीले खेती गरौँ, जसले गर्दा हाम्रो उत्पादनमा वृद्धि होस्, रोग किराको नियन्त्रण गर्न सकियोस् र सजिलै हामीले कम लागतमा बढी मुनाफा निकाल्न सकियोस् भन्ने छोटो भिडियो हजुरलाई जानकारी गराएँ। र यसको साथसाथै मैले भन्ने गरेको छु, गाउँको पैसा गाउँमा, सहरको पैसा गाउँमा, देशको पैसा गाउँमा, विदेशको पैसा गाउँमा, अन्तर्राष्ट्रिय पैसा पनि गाउँमा नै भित्र्याउने हामी एउटा अभियान लियौँ र सबै किसानहरूले कम लागतमा बढी मुनाफा लिने उपायहरूको अवलम्बन गरौँ भन्दै मैले छोटो भिडियो यहीँ समाप्त गरेँ। जय देश, जय नेपाल, जय किसान।